नमस्कार, म कुसुम बास्तोला, कृषि स्नातकको रूपमा धुनीबेसी नगरपालिकामा कार्यरत छु। फौजी किरा, अमेरिकन फौजी किरा सर्वप्रथम त यो अमेरिकाबाट देखा परेको हो भने एसियामा 2016 देखि चाहिँ देखा पर्यो। नेपालमा 2019मा नवलपुर जिल्लाबाट सुरु भएको यो किराको प्रकोप अहिले चाहिँ लगभग 52वटा जिल्लाहरूमा चाहिँ तथ्याङ्क अनुसार चाहिँ फैलिएको देखिएको छ। यो लेपिडोप्टेरा भन्ने अर्डरमा पर्ने किरा हो, जसको चाहिँ सबैभन्दा धेरै क्षति गर्ने भनेको चाहिँ लार्भा अवस्था हो। यो किराको जीवनचक्रमा चाहिँ अन्डा, लार्भा, प्युपा र वयस्क हुन्छ, जसमा यो लार्भा अवस्थामा चाहिँ 6चोटि 5चोटि चाहिँ काँचुली फेर्छ। सुरुको दुईवटा इन्स्टार भनेर भनिन्छ, दुईचोटि काँचुली फेरेको लार्भाहरूले चाहिँ के गर्छ भन्दाखेरि यो पातमा चाहिँ जाली जस्तो बनाएर खान्छ। हरियो भाग यहाँ कतै कतै छ, हरियो भाग माथि र तलपट्टिको यो क्लोरोफिल भएको हरियो भाग सर्लकै खान्छ र जाली जस्तो छोडिदिन्छ भने यो लार्भा हुर्किँदै जाँदाखेरि चाहिँ यसले पात डाँठ हुँदै मकैको चाहिँ गोबोसम्म चाहिँ खाएर बाहिर चाहिँ कालो दिशाहरू छोडिदिने हुन्छ। र यो किरालाई चाहिँ हामीले कसरी पहिचान गर्न सक्छौँ भन्दाखेरि चाहिँ लार्भाको टाउकोमा चाहिँ वाइ आकारको चाहिँ सङ्केत इङ्कित चाहिँ हामीले गर्न सकिन्छ। अनि अब यसरी पातहरू सर्लकै खाँदै गर्दाखेरि चाहिँ यो जुन यो धान चमरा हुन्छ, यो धान चमरा आउन पनि यसले चाहिँ प्रभावित गर्ने भयो। त्यसपछि परागसेचन हुन पाउँदैन, परागसेचन राम्रोसँग नभइसकेपछि चाहिँ घोगा लाग्न पनि समस्या हुन्छ र यसरी चाहिँ यो किराले चाहिँ 25 देखि 30% सम्म चाहिँ हाम्रो मकैको उत्पादनमा चाहिँ क्षति पुर्याउने हुन्छ। यसले चाहिँ रोपेको एक महिना, लगभग एक महिना यो हाम्रो नि हाइट स्टेज भन्छ, यही हाइट जतिको अवस्थादेखि नै यसले खान्छ। यो बोटको अवस्था भन्दा पनि किरा कति व्यापक छ त्यो अनुसार चाहिँ हामीले चाहिँ रोकथाम गर्ने उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। अब सुरुमा त हामीले एउटै खालको बाली लगाइराख्यौँ, जस्तो मकै, जुनेली मकै होइन, यही परिवारको बिरुवा लगाइराख्यौँ भने चाहिँ यसमा भएका यी किराहरू चाहिँ त्यो पात पतिङ्गरहरूमा बसिरहेको हुन्छ। सर्वप्रथम त हामीले खेतबारी नै सरसफाइ गरेर सफा राख्नु पर्यो, यी झारहरूमा बसेका हुन्छन् होइन। अनि त्यस पछाडि चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ किरालाई इन्सपेक्सन गर्ने भन्छ होइन। कृषक आफैमा पनि दक्ष हुन्छ, उसले चाहिँ देख्दाखेरि चाहिँ यहाँ यसरी पातहरू खाएको छ, लार्भाहरू देखिन्छ भने चाहिँ ती लार्भाहरूलाई चाहिँ थोरै सङ्ख्यामा छन् भने तिनलाई सुरुमा चाहिँ हामीले देखेका जतिले हातले टिपेर मार्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ अब यो यसको व्यापकता अनुसार होइन, फेरि अब हामीले सुरुमा चाहिँ यो निमजन्य विषादीहरू एजोडिराक्टिन भनेर उपलब्ध हुन्छ, ती निमजन्य विषादीहरूलाई चाहिँ घोल बनाएर चाहिँ स्प्रे गर्नुपर्ने र यो यदि व्यापक हुँदै गयो र त्यस पछाडि चाहिँ हामीले अलिक कडा खालको विषादीहरू जस्तै स्पिनोस्याड भनेर पाइन्छ, इमामेक्टिन बेन्जोइट भनेर उपलब्ध हुन्छ बजारमा। स्पिनोस्याड चाहिँ 0.3 ग्राम भन्छ प्रति लिटर पानीमा चाहिँ घोल बनाएर अनि सर्लक्कै यो पातहरूमा चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। अर्को एउटा उत्तम उपाय चाहिँ के हुन्छ भन्दाखेरि यसको मोहिनी पासो भनेर पाइन्छ, यो स्पोडोप्टेरा भन्छ यो किरालाई अङ्ग्रेजीमा। स्पोडोप्टेराको चाहिँ मोहिनी पासो पाइन्छ, जसमा चाहिँ भालेलाई आकर्षित गर्ने गन्ध हुन्छ। त्यसपछि भाले जति सबै त्यसमा पर्यो भने चाहिँ अनि अन्डाबाट चाहिँ जस्तो फर्टिलिटी हुँदैन र किरा चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने हुन्छ। अर्को एउटा उपाय भनेको चाहिँ न्यापियर घाँस हुन्छ। न्यापियर र डेस्मोडियम दुईटा बाली घाँसलाई चाहिँ रो बनाएर चाहिँ लगाइन्छ र न्यापियरमा चाहिँ के हुन्छ भन्दा यो किराले त्यो न्यापियर घाँस चाहिँ मन पराउँछ र न्यापियरमा चाहिँ गएर बस्छ। डेस्मोडियम चाहिँ उसलाई मन पर्दैन र डेस्मोडियमले चाहिँ हाम्रो के अरे मकैलाई चाहिँ घेरा लगाए जस्तो भयो, मकैमा आउन पाएन र नेपियरमा गएर चाहिँ किराले खान थाल्यो भने त्यही घाँसमा सर्लक्कै हामीले विषादी छर्दाखेरि चाहिँ हाम्रो मकैमा डाइरेक्ट हामीले विषादी स्प्रे पनि गर्न परेन। यो भिडियोमा त यो जुन लार्भा छ फौजी किराको, त्यसले सर्लक्कै पातहरू खाएर भित्र यो गुबोमा नै गइसकेको छ सबै, त्यो डाँठ भित्रै खान थालेपछि त्यो माथि नै बोट आउँदैन है। यस्तो अवस्थामा चाहिँ हामीले त्यही अघि मैले भने जस्तै स्पिनोस्याड अथवा इमामेक्टिन बेन्जोइट भनेर विषादीहरू पाइन्छ, ती चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।